आज है विशेष गरी चाहिँ 27 जुलाईमा हामी सधैँ वर्षैपछि हामीले चाहिँ यहाँनिर पितृ पूजा, किनभने हामी संस्कृतिको संरक्षण गर्ने संस्था भएको कारणले गर्दा पनि हाम्रो परम्परा अनुसार चाहिँ हामीले पितृ पूजा गर्नुपर्ने हुन्छ र त्यसले गर्दा हामीले पितृ पूजा गऱ्यौँ। र त्यसको मतलब हामीले हिन्दू उयो मात्रै नभएर जति पनि शहीदहरू उहाँहरूको आत्माले गोर्खाल्यान्ड त दिनु नसके पनि है, गोर्खाल्यान्डको त ग पनि हामीले ल्याउनु सकेको छुइनँ, तर हामीले उहाँहरूको आत्मा शान्तिको लागि चाहिँ हामीले यहाँनिर उहाँहरूलाई जहिले पनि स्मरण गर्छौँ। र यसरी नै आज हामीले जहिले पनि हामीसँग सायद माले नै होला है जुराउनु भएको कि शहीद परिवारहरूलाई जहिले पनि हामीले कसैलाई गएर पर्सनली निम्तो नदिए पनि तर उहाँहरू यहाँ आस्था राखेको कारणले गर्दा यहाँ बिहानै आइपुग्नुहुन्छ। र सर्वप्रथम चाहिँ हाम्रो कृष्ण प्रसाद, स्वर्गीय कृष्ण प्रसाद शर्मा है, उहाँ चाहिँ जो चाहिँ पत्थरझोडाको निवासी र 86को आन्दोलनको सबसे प्रथम शहीद चाहिँ उहाँको बाबा हुनुहुन्छ। र हाम्रोमा नारद दाजु है, उहाँ जहिले पनि हामीसँग यहाँनिर जहिले पनि यहाँ आएर उहाँको बाबालाई उहाँले स्मरण गर्नुहुन्छ, श्रद्धाञ्जली चढाउनुहुन्छ। उहाँ सँगसँगै हामीले हाम्रो बसन्त गजमेर भाइ, एकदमै सानो भाइ, उहाँलाई पनि हामीले 27 जुलाईमै हामीले गुमाएको थियौँ र उहाँको दाजु शिशिर गजमेर है जहिले पनि यहाँ आउनुहुन्छ। र त्यसरी नै हामीले यसपालि पनि हाम्रो जो सन्ध्या है, सबले हामीले गोर्खा च्यानल भनेर देखिरहेको हुन्छौँ, तर उहाँ पनि एउटा शहीद परिवारको हो र उहाँको बाजे है हाम्रो स्वर्गीय उदय नारायण प्रधानज्यू हाम्रो हाट बजारकै हुनुहुन्छ, हामीले देखिरहेको अजा, उहाँलाई पनि हामीले गुमाएको थियौँ है, उहाँ पनि शहीद हुनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ आज उहाँलाई पनि हामीले स्मरण गर्दै उहाँको नातिनी सन्ध्यालाई यहाँनिर हामीले है एउटा सम्मान जनायौँ। र यसरी यो सम्मान जनाउनुको लागि चाहिँ हामीलाई सम्मानभन्दा बेसी पूजा अर्चना गर्नु बहुत जरुरी हुन्छ र त्यो एउटा परम्परा अनुसारलाई कायम राख्दै हाम्रा दुईजना पण्डित है, हाम्रा महेश न्यौपाने अनि हाम्रो भोजराज भट्टराई, सँगसँगै हाम्रो दिदी सकुन, उहाँहरू सबै मिलेर नै यो हाम्रो एकदमै राम्रो प्रकारले हामी चढाउँछौँ। र कुनै भुल भ्रान्ति भयो भने पनि हामी क्षमा माग्दै, तर आज शहीद दिवसमा तपाईँहरू उपस्थिति, तपाईँहरूको शहीद परिवारको सबै उपस्थित नभए तापनि हामीले आज तपाईँहरूको पितृ पूजामा चाहिँ हामी तपाईँहरू सबैलाई सम्झना राख्यौँ र कसैलाई छोड्यो भने चाहिँ क्षमा माग्दै र उहाँहरूको आत्माले शान्ति पाओस् र सँगसँगै उहाँहरू चाहिँ आज हाम्रो पितृ हुनुहुन्छ, पितृ सम्मान चाहिँ भगवान् सरह हुनुहुन्छ र उहाँहरूले पनि हामीलाई सहयोग गरोस्, हामीलाई राम्रो मार्गदर्शन दियोस्। र साँच्चै नै यो प्रत्येक वर्ष भन्दा भन्दा थाकिसकेको छौँ है, तर एक न एक दिन चाहिँ एउटा बिहानीमा हामी बिउजिन सकौँ, जहाँ चाहिँ हाम्रो आफ्नो राज्य, हाम्रो राज्य यो इन्डियाभित्रै माग्दैछौँ हामीले गोर्खाल्यान्ड होस् भन्ने पनि हामी जहिले पनि प्रार्थनामा राख्छौँ त्यो। र त्यसले गर्दा सबैलाई आजको दिन 27 जुलाईको दिन सबैलाई समेटेर हाम्रो गोर्खा संरक्षण समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जली उहाँहरूलाई, सँगसँगै परिवारलाई चाहिँ हाम्रो संवेदना।